सो यो चाहिँ यी आरुहरू यत्तिकै झरिरहेको छ है। सो यत्तिकै कुहिएर गइरहेको छ झरेर। सो त्यही पनि हामीलाई यो टिपेर खानको लागि अनुमति हुँदैन क्या। जापानमा चाहिँ यो सिस्टम चाहिँ अब खत्तमै छ, कुहिएर यत्तिकै गइरहेछ क्या। यी तपाईँको यत्रो छ है, यत्रो बगैँचाभरि, अनि यो हामीले टिपेर खान मिल्दैन। के गरी यसो टिपेर खायो भने पनि अब हामीलाई चाहिँ केस लाग्छ होइन। अब उनीहरूले रिपोर्ट गरिदियो भने हामीलाई अब पुलिसले समातेर लाने जस्ता विभिन्न किसिमका समस्याहरू हुन्छ। सो त्यो कारणले गर्दाखेरि जापानमा चाहिँ गाह्रो छ, बरु कुहिएर जान्छ होइन, अरूले टिपेर खाँदैन। यो जापानिजहरूले पनि अब खासै टिपेर खाँदैन, अब कुहिएरै जाओस् बरु होइन, रुखमै कुहिन्छ, यत्तिकै सकिन्छ। सो भलै अब त्यही पनि केही गर्दैन क्या। सो बरु भुइँतिरको चाहिँ टिपेर खान चाहिँ मिल्यो होइन, तर रुखमा टिपेर चाहिँ कहिले पनि खान हुँदैन क्या। अब यसै केस हाम्रो गएको छेउकै एउटा भएको थियो, झन्डै हामी भन्दा एउटा सेम्पाई, उसले चाहिँ एउटा सुन्तला जस्तो टिपेर खाइदिएको थियो पल्लोपट्टि घरको। सो त्यो कारणले गर्दाखेरि पनि ऊ नेपाल जानु परेको थियो रिटर्न। सो त्यही भएर हामी चाहिँ बरु यो टिपेर पनि खाँदैनौँ, भुइँको टिपेर नि खाँदैनौँ, अब यो रुखमा पनि हेरेरै चित्त बुझाउने हो हामी। अब त्यत्तिकै बितिरहेको छ, खाँदैनौँ हामीले, भुइँ हेरेर मात्रै चित्त बुझाउने हो। बवाल बवाल छ आरुहरू त टन्न छ मस्त। अब त्यही पनि खान्नौँ हामी, यत्तिकै हेरेर चित्त बुझाउँछौँ, छुने औकात छैन, हेरेर चित्त बुझाउँछौँ भन्ने हो, त्यत्तिकै हिँड्ने हो हामी चाहिँ। सो हामी चाहिँ अहिले यता पार्कमा एउटा फोटोसोटो खिचौँ साथीसँग होइन। अब रुममै मात्र गुम्सिरहेको हुन्छ, खालि सुतिरहेको हुन्छ जतिखेर पनि। अनि आज अलि चिसो चिसो पनि थियो, पानी परिरहेको टाइम, त्यही भएर पनि साथी र म चाहिँ ऊ र म चाहिँ अब यसो फोटोसोटो खिच्यौँ, एउटा टिकटक सिकटक बनाइदिउँ। साथी टिकटक बनाउँछ, म चाहिँ यसो सर्ट भिडियो लाइनहरू आफै हान्ने। अनि त्यही भएर पनि यतातिर आएको थियौँ हामी, अनि त्यही भएर फर्किँदैछौँ। सो हाम्रो चाहिँ बाटो चाहिँ सुनसान छ है, त्यही पनि बाटोमा कोही पनि हुन्न। त्यही पनि यो रोडमा चाहिँ बेलुकातिर चाहिँ लास्टै झ्याउने के अरे यो एम्बुलेन्सहरू दमकलहरू हिँडेर कानै खाने गरी जतिखेर नै प्रायः दमकलहरू चाहिँ यो बाटो हिँडिरहेको हुन्छ क्या। अनि दमकल एम्बुलेन्सहरू चाहिँ कानै खान्छ। नत्र त एकदम शान्त छ ठाउँहरू पनि शान्त, त्यति गाडीहरू पनि खासै हिँड्दैन। तर त्यो एम्बुलेन्स र ऊ चाहिँ अलि त्यही हो, दुइटाले चाहिँ झ्याउ गर्ने, नत्र त चिल छ, काम भइरहेको छ। सो अब हामी जापान आएको पनि लगभग एक वर्ष पनि बढी भइसक्यो। अब यसै बितिरहेको छ जापान, एउटा काम गरेछ हिँडेछ, अब 3 दिन सुत्ने 4 दिन काम गर्ने, अनि त्यत्तिकै बितिरहेको छ का। जोस् जापान लाइफ चाहिँ यसै हो। मान्छेहरू कति आउँछ, अब आउने क्रम भइरहेछ, धेरै बढिरहेको छ। त्यही भएर पनि अब काम खासै पाइन्न नि त। अब ह्यान्ड क्यासहरू पाउने चान्सेस एकदमै कम भइसक्यो अहिले। त्यही भएर पनि अब भिजा थप्नको लागि हामीले अब सबै अप्लाई भइसक्यो। अब कति महिनाको भिजा दिन्छ थाहा छैन। अब हाम्रो चाहिँ सिचिगाचु 7 महिनाको 28 तारिकसम्मको भिजा छ। सो त्यो सकेपछि चाहिँ म पनि आइफोन लिन्छु भन्ने सोचिरहेको छु गाइस। सो let's see, हेरौँ के हुन्छ। सो मोबाइलले चाहिँ मेरो नि अब काम गर्न छोडिसक्यो, त्यही भएर पनि अब फ्रीमा पाएको मोबाइल त्यही चलाइरहेको थिएँ। अनि उता अङ्कलले पठाइदिनु भएको त्यो चाहिँ अब धेरै क्र्यास भइसक्यो, बिग्रिसक्यो क्या। त्यही भएर पनि कहिले चार्ज हुने कहिले चार्ज नहुने, त्यो भएर चाहिँ अब भिजा आइसकेपछि म पनि सिमबाट चाहिँ निकालिदिन्छु भन्ने सोचिरहेको छु। सो पैसा तिरेर चाहिँ किन्न नसक्ने भयो, अब क्यास तिरेर किन्यो भने त अब लाग्छ पैसा टन्नै, झन्डै 2 लाख जति लाग्छ। सो त्यो पैसा चाहिँ म सक्दिनँ अहिले। अहिले चाहिँ अब तत्काल गएकोमा फीहरू अनि साथसाथै ऋणहरू तिर्न पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म तत्काल चाहिँ निकाल्दिनँ क्यास। सो त्यही हो। कुन बुक सक्यो? अब
हाम्रो एउटा साथीको हालत यस्तो छ भने देखाउ न।
फाइनली रुममा पनि आइपुगिसक्यो। मेरो साथीको हालत चाहिँ अब नदेखाउँ, ऊ एकदम नाङ्गे भुतुङ्गेमा छ।
यस्तो अवस्थामा छ ऊ, अब नदेखाउँ उसलाई लाज लाग्छ है गाइस।
मलाई बुक चाहियो के बुक, त्यो बुक नेपालबाट ल्याए नेपाली बुक।
कुन बुक भने तिम्रो बुक के थाहा छ मलाई?
ल अब कहाँ कहाँ को कसले दिया हो, यहाँ छैन त बुक।
एक हानिदिन्छु, मैले चलाएँ तिम्रो त्यो बुक तिमीले।
सुरक्षा माथि गयो कि हेर त, यहाँ त छैन, बुकै छैन, कहाँ गयो?
मैले तिम्रो बुक किन लाने र पढ्दैन पढ्ने।